नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतको सुनवाई भाद्र 14 गतेदेखि सुरु गर्ने, भाद्र 14 गते उजुरीकर्ताहरूसँग छलफल गर्ने, राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरेको भन्दै सांसदको आपत्ति। रासोपाद्वारा मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन। असोज 1 र 2 गते हुने राष्ट्रिय फेलामा 1400 प्रतिनिधि सहभागी हुने जानकारी। सरकार अहंकार र गलत बाटोतिर अग्रसर भएको प्रचण्डको आरोप। विद्युतको 22 अर्ब रुपियाँ बक्यौता उठाउने निर्णय मन्त्रिपरिषदबाटै गर्न सरकारलाई चुनौती। सरकारमा हिस्सेदारी माग्न कङ्ग्रेस र एमाले नेताहरू समक्ष नजाने प्रश्नोक्ति। राजनीतिक सन्तुलन कायम गर्न संसदको लेखा समिति प्रतिपक्षले पाउनुपर्ने तर्क। सरकार माग्ने आधार माओवादीलाई नभएको एमाले सांसद रञ्जित पन्तको जवाफ। प्रचण्डले प्रधानमन्त्री पद गुमाएको छटपटी देखाएको टिप्पणी। नेपाललाई अतिकम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तरोन्नति गर्न सरकार संवेदनशील रहेको उद्योग मन्त्रीको भनाई। मुलुकको अर्थतन्त्रमा उद्योगको योगदान 4 देखि 5% सीमित गर्दा जीडीपी बढ्न नसकेको तर्क। मंगलबारबाट भ्रिकुटी मण्डपमा नाडा अटो सो सुरु। मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको अर्थमन्त्री विष्णु पौडेलको दावी। अन्तर्राष्ट्रिय समाचारमा चीनमा बनेको इलेक्ट्रोनिक गाडीको आयातमा 100% कर लगाउने क्यानाडाको घोषणा। विश्व व्यापार संगठनको नियमको उल्लङ्घन गरेको चीनको प्रतिक्रिया। र खेल समाचारमा साफ U20 च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र बङ्गलादेश भिड्ने, उपाधि जित्ने लक्ष्यका साथ मैदानमा उत्रने दुवै टोलीको दावी लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। वर्तमान सरकार संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सत्ताको कुनै पनि अनैतिकता, व्यथिति र बेइमानीको निरीह साक्षी आफूहरू नहुने जिकिर। मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। पार्टी सभापतिले सहकारी छानबिन समितिमा दिएको बयान अनुशासन आयोगलाई बुझाइने। व्यवसायीहरूको नीतिगत समस्यालाई समाधान गर्ने गरी सरकार अघि बढ्ने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। अटोमोबाइल्सलाई लग्जरीको रूपमा नराख्न उद्योगी व्यवसायी महासंघका अध्यक्ष चन्द्र ढकालको सुझाव। रुसले युक्रेनमा मिसाइल र ड्रोन मार्फत आक्रमण गर्दा कम्तीमा 7 जनाको मृत्यु, 100 भन्दा बढी ड्रोन र मिसाइलबाट आक्रमण गरेको युक्रेनको आरोप। र साफ U20 च्याम्पियनसिपको फाइनल खेलमा बुधबार नेपाल र बङ्गलादेश भिड्दै पहिलो पटक उपाधि हात पार्ने रणनीतिका साथ मैदान उत्रने दुवै टोलीको तयारी। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर भएको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रचण्डले सरकार अहंकारपूर्ण गलत बाटोतिर अग्रसर भएको समेत बताउनुभयो। अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढिलो हुने र धेरै क्षति हुने उल्लेख गर्दै उहाँले जनताले संसदमाथि गरिरहेको विश्वास कमजोर हुन नदिन आफूले रोस्टरमा उभिने निर्णय गरेको बताउनुभयो। प्रचण्डले सत्ताको कुनै पनि अनैतिकता, व्यथिति र बेइमानीको निरीह साक्षी आफूहरू नहुने जिकिर गर्नुभयो। वर्तमान सरकार राजनीतिक बलमिचाइ र संविधानको अवहेलनाबाट बनेको असंवैधानिक सरकार भएको समेत उहाँले बताउनुभयो। उहाँले सरकारले एकाएक अपराधलाई यही संसदमा नङ्ग्याउने खबरदारी र प्रतिरोध गर्ने चेतावनी दिनुभयो। सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्ने र अरू अपराधीलाई पनि बचाउने खतरनाक खेलमा लागेको उहाँले बताउनुभयो। उहाँले विभिन्न काण्डमा एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको धारणा राख्नुभयो। लोडसेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टरमा उभिएर दिएको अभिव्यक्तिले सिङ्गो देश स्तब्ध भएको उहाँले तर्क गर्नुभयो। प्रचण्डले वर्तमान सरकार सुशासनसँग तर्सिएर सुशासनको वेगलाई रोक्न आफूहरू र आफ्नाहरू जोगाउन र जोगिन बनेको उल्लेख गर्नुभयो। विभिन्न काण्डमा परेकालाई उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा धुलो पिठो हुने टिप्पणी गर्नुभयो।
आवश्यक परे जनतालाई साथमा लिएर संसददेखि सडकसम्म सत्तालाई खबरदारी र नियन्त्रण गरिनेछ। पछिल्लो 40 दिनमा प्रतिपक्षको नैतिक सत्ता प्रतिपक्षको नैतिक शक्ति जनताले देखिसकेको छ। धेरैलाई लागेको हुँदो हो प्रतिपक्षको यति सानो सङ्ख्याले 2/3 सरकारलाई कसरी खबरदारी गर्ला, कसरी सरकारलाई नियन्त्रण गर्ला। सङ्ख्यामा होला 2/3, तर सरकारको जगमा विश्वास होइन। मैले पहिले नै भनेको छु, सरकारको जगमा डर छ। यो सरकार जहाँ जतिखेर र जसरी बन्यो, गर्भैदेखि यो सरकार जनताका बीचमा एक्सपोज थियो र अझ एक्सपोज भइ नै रहेको छ। जनतालाई थाहा छ यो किन र कसरी बनेको, कसको सरकार हो। प्रमाणित गर्ने काम सरकार आफैले गरिरहेको महसुस मैले गरेको छु। त्यसैले शुभचिन्तक र विरोधी दुवैलाई मेरो आग्रह छ, हाम्रो सङ्ख्याको तपाईहरू चिन्ता नगर्नुहोस्। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन। इमान मात्र होइन, सरकारको जगमा कानुन पनि छैन, यो सरकारको जगमा संविधान पनि छैन भनेर म आरोपित गर्न चाहन्छु। म यो रोस्टमबाट फेरि एकपटक भन्छु, यो सरकार राजनैतिक बल मिचाई र संविधानको अपहेलनाबाट बनेको असंवैधानिक सरकार हो। संविधानको धारा 76(2) अनुसार बनेको सरकारले विश्वासको मत लिन नसकेपछि स्वतः धारा 3 सक्रिय हुन्छ भनेर संविधानमा बडो प्रष्ट व्यवस्था गरिएको छ। अहिलेका सम्मान्य प्रधानमन्त्रीजीले कुनै बेला आफैले त्यसको एकदमै प्रष्ट व्याख्या गर्नुभएको भिडियो हिजो आज म सामाजिक सञ्जालमा घुमिरहेको देख्छु। तर म कसैलाई नैतिकता सम्झाउन भने चाहन्न, केवल एउटै प्रश्न सोध्न चाहन्छु, के संविधानका धाराहरू अमुक व्यक्ति हेरेर खुल्ने अनि अर्को अमुक व्यक्ति हेरेर बन्द हुने गर्छन्? सभामुख महोदय, यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ, मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो, सुशासनको वेगलाई रोक्न, आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो। तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति गर्ला, अनुसन्धान भइरहेका भान देला, जनतासँग अलिअलि डराउला, तर यहाँ पनि 2/3 बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवा भयो, त्यो पनि विमान दुर्घटनाले जनताको ध्यान अन्तै तानेको दिन पारेर। हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो। नयाँ सरकार आयो, के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गर्यो। यसरी सुरु भयो 2/3 सुशासन। नक्कली भुटानी शरणार्थी काण्डलाई सामसुम पार्न र अरू अपराधीहरूलाई जोगाउन सरकार जे गर्दैछ, मेरो विचारमा त्यो खतरनाक छ। काङ्ग्रेस एमालेका साथीहरूलाई यही रोस्टमबाट मेरो अनुरोध छ, नक्कली शरणार्थी काण्ड तपाईहरूले एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध बिल्कुल होइन। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा नै धुलोपिठो पारेको छ। यस्तो निर्लज्ज र निकृष्ट घटनाको अनुसन्धान गरिरहेका क्षमतावान र साहसी प्रहरी अधिकृतहरूलाई पुरस्कार होइन, उल्टो सरुवा र छानबिन गरेर बाँकी विश्वलाई तपाईहरू के सन्देश दिँदै हुनुहुन्छ? अन्तर्राष्ट्रिय समुदायको यति प्रत्यक्ष चासो र निगरानी रहेको विषयमा यो तहको क्रियाकलापले कहाँ पुग्छ देशको प्रतिष्ठा?
उहाँले लेखा समितिको सभापति प्रतिपक्षलाई नदिएर अधिकार हनन भएको भन्दै आवश्यक पर्छ भने प्रमुख प्रतिपक्षी दलको नेता पनि आफैसँग राख्न सत्तारूढ दलहरूलाई चुनौती दिनुभयो। त्यस्तै प्रचण्डले विद्युत प्राधिकरणले उठाउन बाँकी करिब 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्री परिषदबाटै गर्न सरकारलाई चुनौती दिनुभयो। पैसा उठाउन छाडेर व्यवसायको लाइन काटेको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन नियतका साथ मन्त्री परिषदबाटै साथ दिने स्पष्टीकरण सोधिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छोड्नुपर्छ भन्ने, प्रतिनिधि सभाको उपसभामुख छोड्नुपर्छ भन्ने यस्ता तर्कहरू गरिँदैछन्। किन भनिँदैछ यस्तो? किनकि यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो 2/3 सरकार समेत पर्याप्त भएको छैन। 2/3बाट पनि उहाँहरू ढुक्क हुनुहुन्न। सबै समिति पनि चाहिन्छ। यस बीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो तपाईँहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्षी दलको नेताको हैसियत पनि तपाईँहरूले राखे पनि हुन्छ। हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईँहरूको शासनको प्रतिरोध गरेका हौँ। आज पनि हामी त्यो हिम्मत र हौसला राख्छौँ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। सभामुख महोदय, लोड सेडिङ समाप्तिको अन्तिम गृह कार्यमा सहभागी प्रधानमन्त्री र विद्युत विकासमा प्रतिबद्धताका कारण म विद्युत प्राधिकरणको उतार चढावबारे अलि बढी जानकार छु र म यो सम्मानित सदनलाई जस्ताको तस्तै राख्नुपर्छ भन्ने आफ्नो जिम्मेवारी पनि ठान्दछु। अहिलेको नेतृत्व चयन र दीर्घकालीन नीति निर्माणका भूमिकामा भएका कारण यसमा मेरो अलि बढी स्वामित्व बोध पनि छ। समाप्तिमा डिलमा पुगेको प्राधिकरण आज देशकै सुन्दर भविष्य रच्न सक्ने ठाउँमा पुगेको छ। यो राष्ट्रिय गर्वले केही साथीहरूमा कुण्ठा जन्माएको छ। म यो सम्मानित संसदलाई सोध्न चाहन्छु, के यति सस्तो र तल जानुपर्छ र राजनीति? कसैको रिसले फेरि पुरानै ठाउँमा लैजाने हो प्राधिकरणलाई? प्रधानमन्त्रीले हाक्का हाकी माफियाहरूको पक्षपोषण गर्दा सरकार मात्र होइन, यो सम्मानित संसदको रोस्टम पनि लज्जित भएको महसुस हुन्छ मलाई। म आफैले यो सरकार स्वार्थ समूहहरूले बनाएको भनेको थिएँ, तर यो तहको पक्षधरताले हामी सबै स्तब्ध भएका छौँ।
विद्युत अब यो देशको सबैभन्दा ठूलो आशा भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले 10,000 मेगावाट विद्युत निर्यात र समग्र व्यापार खाताको सन्तुलन अब धेरै टाढा नरहेको बताउनुभयो। त्यस्तै प्रचण्डले मुलुकलाई सही दिशा दिन यसअघिको सरकारले गरेको कामहरूलाई वर्तमान सरकारले भत्काउने काम गरेको आरोप लगाउनुभयो। उहाँले संविधान संशोधनका विषयमा हुने छलफलबाट माओवादी नभाग्ने भन्दै संविधान संशोधनको नाममा कसैको अधिकार हनन हुने काम भए सही नहुने स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। मंगलबार पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई सोधिएको अन्तिम स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। ढकाललाई सोधिएको 24 घण्टा स्पष्टीकरणका बारेमा छलफल गर्दै विधान र राजनैतिक दल सम्बन्धी नियमलाई टेकेर साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। बैठकमा पार्टी सभापति रवि लामिछानेले सहकारी छानबिन समितिमा दिएको बयानका बारेमा जानकारी गराउनु भएको थियो। समितिमा आफूले दिएको स्पष्टीकरणलाई प्रतिवेदन बनाएर पार्टीको अनुशासन आयोगमा दर्ता गराउने लामिछानेले बताउनु भएको कार्यवाहक प्रवक्ता झाले बताउनुभयो।
समसामयिक राजनीतिक राष्ट्रिय राजनीतिक अवस्था, यसको विषय अहिलेको के कस्तो छ भनेर त्यो बारेमा पार्टी सभापतिबाट एक किसिमको ब्रिफिङ जस्तो उहाँले गर्नुभयो र सहकारी विषयमा गठित संसदीय छानबिन समितिमा अस्ति उहाँ गएर केही प्रश्नको जवाफहरू दिन जानुभएको थियो भाद्र 7 गते, जुन हामीले सुन्यौँ 8 घन्टा लामो भयो, राति 1 बजेसम्म छलफल भयो भनेर। त्यसमा के कस्तो भयो, कस्तो प्रश्न आयो र उहाँले के कस्तो जवाफहरू दिनुभयो भन्ने कुरामा पनि उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने स्पष्टताहरू हामीलाई जानकारी गराउनु पर्ने केन्द्रीय समितिलाई त्यो जानकारी गराउनु भयो र साथै एउटा नयाँ अभ्यासको उहाँले बाचा गर्नुभयो, जस अन्तर्गत उहाँसँग भएको सबै स्पष्टीकरण, स्पष्टताको प्रमाणहरूसहित सबै दस्तावेज एउटा प्रतिवेदनको रूपमा बनाएर पार्टीको अनुशासन आयोगमा दर्ता गराउनेछु। त्यो दस्तावेजको रूपमा डकुमेन्टेड हुनेछ र यो नजिर एउटा पार्टी सभापतिले पनि जिम्मेवारीपूर्वक म सबै यस्तो विषय, किनकि यो पार्टीसँग सम्बन्धित पनि भएकोले गर्दा उहाँले त्यो प्रतिवेदन म दर्ता गराउनेछु र भविष्यमा यस्तो अनुशासन सम्बन्धी, सार्वजनिक महत्त्वका विषयहरू सम्बन्धी, कुनै अभियोग सम्बन्धी, छानबिन समिति सम्बन्धी त्यस्तो कुनै अवस्थामा अरू पार्टीका साथीहरूले पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसपछि दोस्रो एजेन्डामा हामीले राष्ट्रिय भेला सम्बन्धी छलफल गऱ्यौँ। हामीले योभन्दा अगाडिको बैठकमै यसको मिति तथा स्थान तय गरिसक्यौँ। काठमाडौँमा असोज 1 र 2 गते कमलादी प्रज्ञा प्रतिष्ठानमा यो भेला हुँदैछ। यो भेला 2 दिने भेलामा हामीले आधिकारिक प्रतिनिधिको रूपमा सहभागी 1400 जना, 1400 जना हुनुहुनेछ र अनौपचारिक रूपमा त्योभन्दा धेरै हामीले अपेक्षा गरिरहेका छौँ। यसको लागि आज उपसमितिहरू गठन गर्ने छलफल भयो र हामीले उपसमितिहरू गठन गरेका छौँ। अनुशासनात्मक कारवाही सम्बन्धी एजेन्डा हाम्रो रहेको थियो, जसमा पार्टीको संस्थापक महामन्त्रीको रूपमा जिम्मेवारीमा रहनुभएको डाक्टर मुकुल ढकाल जुन पूर्व महामन्त्री र केन्द्रीय सदस्यको रूपमा उहाँलाई योभन्दा अगाडिकै बैठकहरूले कारवाही गरिसक्यो। साधारण सदस्यको रूपमा रहनुभएको उहाँलाई कारवाही गर्ने कि नगर्ने भन्ने छलफलहरू भयो र यसमा अनुशासन आयोगले योभन्दा अगाडिको बैठकमै आफ्नो तर्फबाट यथेष्ट प्रमाणसहित प्रतिवेदन बुझाइसक्नु भएको थियो कि उहाँलाई कारवाही गरियोस् भनेर। तथापि हामीले केन्द्रीय समितिले योभन्दा अगाडिको बैठक लगभग 5 दिन अगाडि बसेको बैठकले हामीले 24 घण्टाको उहाँलाई स्पष्टीकरणको मौका दिएको थियौँ। उहाँले त्यो स्पष्टीकरण सार्वजनिक रूपमै लेखेर केही चुनौतीहरू, केही उहाँको आफ्नो अभिव्यक्तिहरू त्यस्तो लेखेर सार्वजनिक गर्नुभयो, जुन तपाईँहरूले पनि हेर्न पाउनुभयो होला। त्यसको आधारमा आज केन्द्रीय समितिले 24 घन्टे स्पष्टीकरण आए पश्चात र 24 घन्टे स्पष्टीकरण पनि आयो अनि त्यसमा पनि हामीले छानबिन छलफल गऱ्यौँ र पार्टीको विधान 56 को पार्टीको नियम 56 को उपनियम 3 बमोजिम र राजनीतिक दल सम्बन्धी ऐन 18 नियम 18 अन्तर्गत हामीले उहाँलाई आज पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका छौँ र उहाँ आजदेखि पार्टीको साधारण सदस्यसम्म पनि रहनु भएन आजदेखि, र त्यसको निर्णय पार्टीले केन्द्रीय समितिले गरेको छ। अर्को स्थानीय छाया सरकार सम्बन्धी कार्यविधि महामन्त्री, कार्यवाहक महामन्त्रीले पढेर सुनाउनु भयो र त्यो पढेर सुनाउनु भएपछि त्यसमा हामीले फेरि अध्ययन गर्नको लागि उहाँले र अर्को बैठकमा त्यसको बारे निर्णय गर्नको लागि स्थानीय छाया सरकार कार्यविधिलाई अध्ययन गर्नको लागि समूहमा उहाँले उपलब्ध गराउने र अध्ययन गरेर आएपछि यसपछिको बैठकमा त्यस सम्बन्धी छलफल गरेर त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने कुरा भएको छ।
बैठकले असोज 1 र 2 गते काठमाडौँमा आयोजना गरिएको पार्टीको राष्ट्रिय भेलालाई सफल बनाउन विभिन्न उपसमिति गठन गरिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय भेलामा 1400 सहभागी हुने रासोपाले जनाएको छ। त्यस्तै बैठकमा स्थानीय छाया सरकार सम्बन्धी कार्यविधिका बारेमा छलफल भएको झाले बताउनुभयो। अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको बताउनु भएको छ। मंगलबार काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटोसो 2024 को उद्घाटन गर्दै मन्त्री पौडेलले वर्तमान सरकारले गरेको सहज नीतिगत व्यवस्थाका कारण मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको बताउनु भएको हो। नीतिगत स्थिरता राजनीतिक स्थिरतासँग जोडिएको भन्दै अहिलेको सरकार भनेको स्थिर सरकार भएको उहाँले बताउनुभयो।
उहाँले व्यवसायीहरूको नीतिगत समस्यालाई समाधान गर्ने गरी सरकार अघि बढ्ने उल्लेख गर्नुभयो। अब अटो उत्पादनतर्फ ध्यान केन्द्रित हुनुपर्ने र यसमा सरकारले साथ दिने उहाँको भनाइ छ। उहाँले नेपालमा गुणस्तरीय उत्पादन गर्न सके विदेशी बजारमा पनि नेपालको उत्पादनले स्थान लिन सक्ने जिकिर गर्नुभयो। अर्थमन्त्री पौडेलले विद्युतीय सवारी साधनका साथै अर्थतन्त्रका सबै क्षेत्रमा अध्ययन र अनुसन्धान गरेर निष्कर्षमा पुग्ने र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने बताउनुभयो।
यहाँले नीतिगत स्थिरताको कुरा गर्नुभएको छ। नीतिगत स्थिरता राजनीतिक स्थिरतासँग जोडिएको छ। राजनीतिक परिस्थिति अस्थिर भयो भनेदेखि तपाईँले नीतिगत स्थिरता खोजेर पाउनुहुन्न। अहिले यो पार्लियामेन्टबाट जुन सरकार बनेको छ, यो पछिल्लो सरकार, यो सरकार यो पार्लियामेन्टले बनाउने सबभन्दा स्थिर सरकार हो। यो सरकारको स्थिरताले नीतिगत स्थिरताको एउटा बलियो आधार दिएको छ। त्यस कारणले हामी नीतिगत स्थिरताको यहाँको जुन डिमान्ड छ, यो डिमान्डलाई सरकारले जायज भन्छ र नीतिगत स्थिरता सुनिश्चित गर्ने हिसाबले वर्तमान सरकार अगाडि बढ्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र म भन्न चाहन्छु, यो सरकार सबै नेपालीको हो, यहाँहरूको पनि हो, यो अटोमोबाइल क्षेत्रमा काम गर्ने व्यवसायी साथीहरूको पनि हो। त्यस कारणले यहाँहरू त्यो मनस्थितिका साथमा अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यहाँले एउटा बडो आत्मविश्वासयुक्त उद्घोष गर्नुभएको छ, हामी ट्रेडिङबाट इन्डस्ट्रीतिर सिफ्ट हुन चाहिरहेका छौँ भनेर। ट्रेडिङबाट इन्डस्ट्रीतिर सिफ्ट हुनका लागि राज्यले तदनुकूलका अनुकूल नीतिहरू बनाइदियोस् भन्ने यहाँहरूको चाहना छ। यो चाहना सर्वथा जायज छ भन्ने म ठान्छु। र यहाँहरू ट्रेडबाट इन्डस्ट्रीतिर सिफ्ट हुने अथवा ट्रेड त निश्चित सीमासम्म त जारी नै रहन्छ होला, तर बेसिकली इन्डस्ट्रीतिर प्रोडक्सनतिर केन्द्रित हुने यो जुन सोच छ, यो सोचलाई म सराहना गर्न चाहन्छु। र त्यसका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न, नीतिगत, संरचनागत वा अन्य आवश्यक परिस्थिति निर्माण गर्न सरकारको सहयोगी भूमिका रहनेछ भनेर म आग्रह गर्न चाहन्छु। भूगोलमा हामी सानो छौँ कि ठुलो छौँ, जनसङ्ख्यामा हामी सानो छौँ कि ठुलो छौँ, यसले त्यति ठुलो अर्थ राख्दैन। यदि हामीले गुणस्तरीय उत्पादन यहाँभित्र गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय बजार हाम्रा लागि पनि सुरक्षित हुन सक्छ। कुनै जापानका लागि अथवा त्यस्तै अरू कुनै मुलुकहरूको लागि मात्रै होइन, अरू चाहिँ के भनेदेखि हाम्रा लागि पनि अन्तर्राष्ट्रिय बजार सुरक्षित हुन सक्छ भन्ने म यहाँलाई जानकारी दिँदै त्यसका निम्ति यहाँहरू चाहिँ दह्रो ढङ्गले अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो अरू इभीको सन्दर्भ यहाँले उठाउनु भएको छ। इभीका सन्दर्भमा अलिकति नीतिगत स्थिरता भएन भनेर विगतको प्रसङ्गमा यहाँले चर्चा गर्ने कुरालाई म अन्यथा मान्दिनँ। त अब हामी इभीमा मात्रै होइन, अटोमोबाइलमा मात्रै होइन, अर्थतन्त्रका सबै क्षेत्रहरूमा यथेष्ट अध्ययन, यथेष्ट विश्लेषण, यथेष्ट रिसर्च गर्ने र एउटा निष्कर्षमा पुग्ने र त्यो निष्कर्षमा पुगिसकेपछि, निर्णयमा पुगिसकेपछि त्यसको कार्यान्वयनद्वारा नतिजा को चाहिँ आधारमा त्यसको मूल्याङ्कन गर्ने, अनि मात्रै त्यसमा कुनै परिमार्जनको आवश्यकता छ भने परिमार्जनतर्फ जाने, यो खालको सोच हामीले लिनेछौँ। मौद्रिक नीतिको पनि चर्चा गर्नुभएको छ, सरकारका नीतिहरूको पनि चर्चा गर्नुभएको छ। अहिले चाहिँ म के चाहन्छु, भन्न चाहन्छु यहाँसँग भने जस्तो भएन होला, सबै सेक्टरले भनेकै जस्तो ठ्याक्कै ठ्याक्कै पुगेन होला, तर रिलेटिभली मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, अर्थतन्त्रका चाहिँ मा देखा परेको गतिरोधलाई ब्रेक गर्नका निम्ति एक स्तरसम्म योगदान गरेकै छ र त्यसलाई त्यही रूपमा लियौँ। कतिपय ठाउँमा यसो सम्बोधन गर्न बाँकी छ भने आउने दिनहरूमा त्यसतर्फ ध्यान दिन सकिन्छ भन्ने म राख्न चाहन्छु। सडक पूर्वाधारको पनि यहाँले कुरा उठाउनु भएको छ। वास्तवमा अटोमोबाइल इन्डस्ट्री बिजनेस सडक पूर्वाधारसँग प्रत्यक्ष रूपमा जोडिएको छ। सरकार के कुरामा जोड दिँदैछ भने हामीले आयोजना सुरु गर्छौँ तर निर्धारित समयमा सकिँदैन, आयोजना सुरु गर्छौँ प्रक्षेपित लागतमा सकिँदैन, आयोजना सुरु गर्छौँ गुणस्तरीय रूपमा सकिँदैन। यो तिनवटा प्रश्न हाम्रा सामनेमा अत्यन्तै ज्वलन्त प्रश्न रहेको रूपमा उपस्थित भएको छ। हामीले कुनै पनि आयोजना प्रक्षेपित लागतमा सम्पन्न गर्ने, निर्धारित समयमा सम्पन्न गर्ने र गुणस्तरीय रूपमा सम्पन्न गर्ने, यसतर्फ हाम्रो ध्यान, हाम्रो शक्ति, हाम्रो सामर्थ्य केन्द्रित हुनुपर्ने आवश्यकता छ। यो एउटा सिङ्गो राज्यका निम्ति नै एउटा चुनौतीको रूपमा यो प्रश्न उपस्थित भएको छ। म यहाँलाई भन्न चाहन्छु, सरकारको यसतर्फ ध्यान जानेछ र कतिपय निर्माणाधीन सडक पूर्वाधारका बारेमा यहाँले जुन चर्चा गर्नुभयो, यो चर्चा पनि त्यसैसँग जोडिएको छ भन्ने मलाई लाग्छ। हामी त्यस हिसाबले जानेछौँ।
त्यस्तै उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अटोमोबाइल्सलाई लग्जरको रूपमा हेर्दा केही सीमाहरू र सङ्कुचन देखिएको भन्दै यसलाई राज्यले ध्यान दिएर सहजीकरण गर्नुपर्ने बताउनुभयो। अटोमोबाइल्सलाई प्राथमिकतामा राख्न सके करमा समेत वृद्धि हुने उहाँको भनाइ छ।
वित्तीय संस्थाहरूबाट चाहिँ दिने लोनहरूको, चाहे यो कुनै पनि भन्नाले चाहिँ यहाँले चाहिँ हेर्नुभयो भने यो चाहिँ अलिकति आवश्यक नभएर यो लग्जरी हिसाबको ले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो क्षेत्रमा चाहिँ लेन्डिङ गर्नको लागि सर्टेन चाहिँ लिमिटेसनहरू चाहिँ लगाएर एउटा चाहिँ सङ्कुचन चाहिँ गराइएको छ। यो चिज चाहिँ पनि वास्तवमा चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यदि यो भयो भने म माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई के भन्न चाहेँ भने अहिले कुनै एउटा चाहिँ फोर व्हिल ड्राइभ चाहिँ गाडी लिएर एकजना इन्डिभिजुअलले उसको चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनलाई यदि उसलाई चाहिँ सहजीकरण चाहिँ गर्ने हो भने त्यो एउटा गाडी चढ्ने व्यक्तिले सयौँ मान्छेलाई चाहिँ रोजगारी दिने हिसाबको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ लग्जरी नभएर यो चाहिँ रियल सेन्समै रोजगारी चाहिँ सिर्जना गर्ने, ट्याक्स चाहिँ तिर्ने, एक्टिभिटी बढाउने वास्तवमा चाहिँ ऊ चाहिँ भएको हुनाले यसलाई चाहिँ यही हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र अर्को वास्तवमा चाहिँ यो नाडाको चाहिँ कुरा गर्दाखेरि जस्तो अहिले चाहिँ धेरै यो जुन इभीको चाहिँ भन्नाले ऊ चाहिँ आइराखेको चाहिँ छ। म अघि यहाँ एकजना चाहिँ साथीसँग मैले कुरा गर्दै थिएँ, अहिले चाहिँ करिब करिब 65% जति भन्नाले इभीको चाहिँ ऊहरू आएको भनेर भन्नुहुन्थ्यो। एक्ज्याक्टली त्यो तथ्याङ्क मलाई चाहिँ थाहा भएन, तर यसको हिसाबले जुन हिसाबले हामीले चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ तयार गर्नुपर्ने हो, चार्जिङ स्टेसनको कुराहरू अथवा हामी चाहिँ भन्नाले रोड इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि म माननीय प्रधानमन्त्रीज्यू मैले चाहिँ बुटोल नारायणघाटको चाहिँ बाटो र नारायणघाट चाहिँ जस्तो पोखराको चाहिँ बाटो म चाहिँ गराउन चाहिँ चाहन्छु। त्यसले गर्दा हामीले चाहिँ प्रायोरिटी दिनुपर्ने चाहिँ वास्तवमा यो पूर्वाधारमा पनि यदि हामी चाहिँ प्रायोरिटी चाहिँ दियौँ र त्यही अनुसार चाहिँ अगाडि चाहिँ बढ्यौँ भने वास्तवमा हाम्रा चाहिँ हरेक प्रोडक्टले हामी कृषिमा चाहिँ अहिले प्रायोरिटी चाहिँ दिन खोजेको चाहिँ छौँ। हाम्रा यो रेन्जमा उत्पादन हुने हरेक चाहिँ भन्नाले चाहिँ एग्रिकल्चर प्रोडक्टहरूले पनि प्रायोरिटी पाउनेछ। त्यसले गर्दा यसमा चाहिँ प्रायोरिटी दिनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। र अर्को मलाई लाग्छ हाम्रो कतिपय हाम्रा चाहिँ अटोमोबाइल्सको चाहिँ पार्ट्सहरू भन्नाले चोरी एउटा चाहिँ भन्नाले खास गरेर यो इम्पोर्ट चाहिँ जुन एउटा फर्मल सिस्टमबाट इम्पोर्ट नभएर चोरी माध्यमबाट चाहिँ आउने गरेर यो चिजहरूलाई पनि वास्तवमा हामीहरूले चाहिँ कन्ट्रोल गर्ने चाहिँ मेकानिजम चाहिँ बनाउनुपर्छ।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले हरेक वर्ष बृहत अटो सो गर्दै आएको छ। यसपटकको अटो सो भाद्र 16 गतेसम्म आयोजना हुने बताइएको छ। नाडा अटो सोमा विभिन्न ब्रान्डका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे गाडीका स्टलसँगै विभिन्न automobiles component, tyre, tube, lubricant तथा एसोसिरिजका स्टलहरू रहेका छन्। नाडाले अटो सो अवधिभर करिब 75,000ले अवलोकन गर्ने अपेक्षा गरेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलहरू सच्चिनुको विकल्प नरहेको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले राजनीतिक दल र नेताहरूप्रति जनताको आक्रोश देखिन थालेको भन्दै सच्चिनुको विकल्प नरहेको बताउनु भएको हो। आम नागरिकहरूले राजनीतिक दलहरूलाई चासोको साथ हेर्न थालेको भन्दै हस्तक्षेप गर्न सुरु गरिसकेको आभास सोमबारको टुडीखेल घटनाबाट देखिएको उहाँले बताउनुभयो। लामिछानेले दुई तिहाईको सरकारमाथि ठूलो घन्टी बजिसकेको र अब नतिजामुखी काम गर्न सक्नुपर्ने धारणा राख्नुभयो।
यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखाइयो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। दुई तिहाईको सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छु।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो, जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना।
हस्, धन्यवाद। हजुर, स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्। जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सच्चियो भने त राम्रो भयो। जनताले चाहेको के हो?
त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको पनि विद्रोह हो, खालि हामीले त्यहाँ नकराएको त हो नि, हामीले गरेको विद्रोह होइन र हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत भएको छ।
भाइलाई सँगै लिएर जान नि सकियो। त्यो विद्रोहको चुनौती राष्ट्र।
सप्रिने।
उहाँले रासोपाले सदनबाट जनचासोका विषयलाई थप प्रभावकारी ढंगले उठाउने उल्लेख गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सन् 2026 सम्म नेपाललाई अति कम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा सरकार अत्यन्तै संवेदनशील रहेको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा मन्त्री भण्डारीले आजको नेपालको अर्थतन्त्र जीडीपीको तहको सूचाङ्कका आधारमा विकसित राष्ट्रमा स्तरोन्नति गर्न चुनौती रहेको भए पनि यसमा सरकार अत्यन्तै संवेदनशील र गम्भीर रहेको बताउनु भएको हो। नेपाललाई अति कम विकसित मुलुक मानेर रहँदा त्यसले सबै क्षेत्रमा पार्न सक्ने प्रभावका बारेमा स्वयं प्रधानमन्त्री पनि गम्भीर रहेको उहाँले बताउनुभयो।
छोटो समयमा आजका मुलुकका तस्बिरहरूले त्यो गन्तव्य पुरा गर्छ कि गर्दैन भन्ने जुन खालको संशय मान्यज्यूहरूबाट प्रकट भयो, समितिबाट प्रकट भयो, यसमा सरकार अत्यन्त संवेदनशील छ, सरकार गम्भीर छ। तपाईँ हामी सबै यो कुरामा जानकार पनि छौँ। आजको नेपालको अर्थतन्त्र, हाम्रो जिडिपी आज कुन स्तरमा छ, अब हामी कुन त्यो तहमा पुग्नुको लागि, स्तरोन्नति हुनुको लागि हाम्रो चाहिँ अहिलेका सूचकाङ्कहरूले मा हामी पुग्छौँ या पुग्दैनौँ, स्वाभाविक जटिलताहरू छन्, चुनौतीहरू छन्। यो विषयमा मान्यज्यूहरूले विशेष रूपमा औल्याउनु भएको छ। हाम्रो ट्रेड पोलिसी जसको धेरै प्रभाव रहन्छ, वाणिज्य नीति, हाम्रो व्यापार सम्बन्ध, हाम्रो क्षेत्रीय व्यापारहरू, हाम्रा अन्य डब्लुटिओसँगको हाम्रो व्यापार सम्बन्ध, हाम्रा सम्झौताहरू, विभिन्न सन्धि अभिसन्धिहरू हामी क्षेत्रीय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा दात्री निकायहरूसँग गरिएका हाम्रा थुप्रै सम्झौताहरूका पनि प्रभावहरू छन्। अहिले विकासोन्मुख राष्ट्र हुँदाखेरिका पाउनुपर्ने कतिपय सहुलियतहरू हाम्रा कटौती हुँदाखेरि हाम्रो त्यसलाई हामीले चाहिँ धान्न सक्छौँ या सक्दैनौँ, त्यो नहुँदाखेरिको प्रभाव के हुन्छ, त्यसले हाम्रो ट्रेड पोलिसीमा के खालको असर पर्दछ, नेपालको उद्योगमा उत्पादनमा त्यसको कति दबाब रहन्छ, त्यो दबाबलाई हामीले चाहिँ थ्याक्न सक्छौँ या सक्दैनौँ जस्ता प्रश्नहरू छन्। यसमा मन्त्रालयले आवश्यक तयारी पनि गरिरहेको छ। सरकार यसमा खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा पनि यो वर्तमान सरकारको बारेमा सरकारका प्राथमिकताहरू संसदमा व्यक्त गरिसक्नु भएको छ। कतिपय मान्यज्यूले सम्माननीय प्रधानमन्त्रीकै खोजी पनि गर्नुभएको छ। स्वाभाविक छ, हाम्रो अर्थतन्त्रमा उद्योगको कुनै बेला 13% योगदान थियो, आज त्यो खुम्चिएर चाहिँ झन्डै 4% 5%को आसपासमा चाहिँ पुगेको छ। हाम्रो उत्पादन उत्पादकत्व घटेको छ, कृषिको योगदान घटेको छ। यसो हुँदाखेरि आज हाम्रो जिडिपी ग्रोथ जस्तो चाहिँ हुनुपर्ने हो, त्यो खालको बन्न सकेन। यसमा सरकार संवेदनशील छ। यतिखेर कृषि दशकको रूपमा सरकारको नीति कार्यक्रममा बजेटमा पनि आएको छ र हाम्रो उत्पादन उत्पादकत्वलाई वृद्धि गर्ने कुरामा सरकारले थुप्रै कार्यक्रमहरू अगाडि सारेको छ। त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र अहिलेको चुनौतीबाट हामीले पार लाउनुको निमित्त पहिलो कुरा, पहिलो शर्त, सरकारको पहिलो अभिभारा हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरा हो। त्यसका दुईवटा क्षेत्रहरू, एउटा कृषिमा आधारित उद्योगहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने, प्रमोसन गर्नुपर्ने, तत्समिति सम्बन्धी हाम्रा आवश्यक नीतिहरू, कार्यक्रमहरू, बजेटहरू त्यसमा बढी केन्द्रित गर्नुपर्ने। त्यसै गरी उद्योग को पनि त्यो जिडिपीमा हामीले चाहिँ बढाउनु पर्ने, 13% जे थियो त्योभन्दा अगाडि बढाउनु पर्ने, त्यसका लागि लगानी मैत्री वातावरण आजको आवश्यकता हो।
उहाँले मुलुकको अर्थतन्त्रमा उद्योगको योगदान 4 देखि 5%मा सीमित गरेको र यसका कारण जीडीपी बढ्न नसकेको उल्लेख गर्नुभयो। यस्तो अवस्थामा लगानीको वातावरण बढाउँदै अधिकतम लगानी भित्र्याउन सक्नुपर्ने उहाँले बताउनुभयो। कृषि दशकको रूपमा सरकारले ल्याएको योजनालाई कार्यान्वयन गर्नका लागि उत्पादनलाई जोड दिनुपर्ने उहाँको भनाइ छ।
संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई भाद्र 14 गतेदेखि सुरु गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले प्रस्तावित राजदूतहरूको सुनवाईको कार्यतालिका पारित गरेको हो। कार्यतालिका अनुसार भाद्र 14 गते समितिले उजुरीकर्ताहरूसँग छलफल गर्नेछ भने भाद्र 16 देखि 25 गतेसम्म बिदाको दिन बाहेक प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई हुने समिति सभापति ईश्वरी देवी न्यौपानेले जानकारी दिनुभयो। उहाँले राजदूत सिफारिसका विषयमा परराष्ट्र मन्त्रीसँग पनि छलफल गर्ने निर्णय भएको बताउनुभयो। संविधान अनुसार समावेशिताको आधारमा राजदूत सिफारिस भए नभएको र नभएको भए त्यसको कारणबारे परराष्ट्र मन्त्रीसँग जानकारी लिइने उहाँले बताउनुभयो।
3टा 4वटा 5वटा कति सक्छौँ, पहिलो दिन हामी 4जना राखेका छौँ। त्यस दिनको ट्रेन हेरेर हामीले यदि 5जना सक्छौँ 6जना सक्छौँ भने ठिकै छ। यसलाई चाहिँ धेरै नल्यामाउँ। र म एउटा त अनुरोध चाहिँ के गर्न चाहन्छु भने हामीले विगतको दिनमा पनि यो सरकार भनेको एउटा सरकार जान्छ अर्को सरकार आउँछ, तर त्यो निरन्तरता हो कि। हिजो हाम्रो परराष्ट्र मन्त्रीजीले समितिमा आएर एक किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस कारणले पनि केही प्रतिशतले अहिले बढेको हुनसक्दछ। महिला शून्य थियो भने आज केही महिलाहरू जनजातिहरू थपेको हुनसक्दछ, तर त्यो पुगेन नि त। वास्तविकता के परेको रहेछ, केही न केही छलफल आएर बताइदिनुहुन्छ भनेर हामीले वर्तमान परराष्ट्र मन्त्रीजीसँग पनि छलफल गर्ने कोसिस गर्नेछौँ। म तपाईँलाई त्यो वचन पनि दिन चाहन्छु। तर त्यो गर्दै गर्दाखेरि त्यो गरेर मात्रै यदि यो गरौँ भन्नुहुन्छ भनेदेखि मन्त्रीहरूको फेरि कार्यतालिका पनि हुन्छ, अब समय पछाडि पनि जान सक्छ। हामी यसलाई पनि निरन्तरता दिँदै गरौँ। यो सुनाइ उहाँहरूको सुनाइ सक्ने बित्तिकै निर्णय गर्नुभन्दा अगाडि अब बिचमा कति बेला हुन्छ, परराष्ट्र मन्त्रीजीसित पनि हामीले यस विषयमा छलफल गर्ने छौँ। 20 गते 14 गते उजुरीकर्ताको उजुरी सुन्ने, त्यसपछि 16, 17, 18, 19, 20 गते हाम्रो निरन्तर जान्छ। त्यसपछि 21, 22, 23, 23 चाहिँ बिदा हुन्छ, 23 बिदा हुन्छ। त्यो एक दिन शनिबार छ, एक दिन तिज छ, एक दिन पञ्चमी छ। 24 र 25 फेरि हाम्रो निरन्तरता जान्छ। यो बिचमा हामीले परराष्ट्र मन्त्रीसँग ज्यूसँग पनि छलफल गर्नेछौँ। विभिन्न देशका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याई र यसको औचित्यता स्पष्ट पार्न लगाउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु।
बैठकमा समिति सदस्यहरूले राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरेको धारणा राखेका थिए। सांसद जीवन परियारले पछि परेका समुदायलाई पनि सहभागिताका बारेमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले सम्बोधन गर्न नसकेको बताउनुभयो। कर्मचारी बाहेकबाट राजदूत सिफारिस गर्दा समावेशीलाई ध्यान दिन उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो।
दलितलाई खै भन्नुभएको छ, दलितलाई अधिकार खै अथवा समावेशी खै भन्ने उद्देश्यले नै हो। मैले विभिन्न ढङ्गबाट कुरा उठाएको छु। अघिल्लो बैठकमा पनि हामीले परराष्ट्र मन्त्रीज्यूलाई बोलाएर हामीले यस विषयमा हामीले ध्यान आकर्षण गराएको पनि हो। त्यति बेला परराष्ट्र मन्त्रीज्यूको जवाफ के आएको थियो भने यो अधिकांश यो चाहिँ राजदूतहरू निजामती सेवाबाट नै गर्नुपर्ने भएको हुनाले मान्य सभापति पनि त्यति बेला प्रश्न उठाउनु भएको थियो, अहिले सभापति हुनुभएको छ। यो कर्मचारीबाट मात्रै गर्ने भएको हुनाले समावेशी गर्न गाह्रो भयो, हामी बाहिरबाट ल्याउँदाखेरि यसलाई समावेशी गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस कारणले सभापतिज्यू, म यो गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। हामीले थाहा पाउने भनेको चाहिँ नियुक्ति भएर पत्रिकामा आइसके थाहा पाउने हो, मिडियामा आइसके थाहा पाउने हो। त्यस कारणले गर्दा हामीले संवैधानिक निकायमा बस्नुहुने श्रद्धेय आदरणीय व्यक्तित्वहरूलाई ध्यान आकर्षण गराउनु पर्ने हो, परराष्ट्र मन्त्री गराउनु पर्ने हो। यो विषयमा समितिमा छलफल होस्। पटक पटक हामी यो समितिमा कुरा गर्ने अनि सरकारको निर्णय यस्तै भइरहने भने यो टलरेट गर्न सक्दैनन्। हेर्नुहोस्, आम पब्लिकले, आम जनताले, आम समुदायहरूले टलरेट गर्ने अवस्था छैन। त्यस कारणले संविधानको धारा 283 मा संवैधानिक व्यवस्था छ। सभापतिज्यू, म पढेर सुनाउन चाहन्छु। संविधानको धारा 282 मा राजदूत र विशेष प्रतिनिधि भन्ने शीर्षक छ, जसमा उपधारा 1 मा के लेखेको छ भने राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्नेछ भनेर भनिएको छ।
त्यस्तै सांसद जनार्दन शर्माले संविधानले दिएको अधिकार कार्यान्वयन गर्नका लागि पनि समावेशितालाई ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। संविधानलाई सही ढंगले कार्यान्वयन गर्न नसके आगामी दिनमा समस्या आउन सक्ने उहाँको भनाइ छ।
समुदायहरूको हिसाबबाट हेऱ्यो भने मधेसकै कुरा होला, अर्कै कुरा होला, स्थान नपाउने हो भने हाम्रो संविधानको के अर्थ? हामीले ध्यान दिनुपर्ने कुरा के छ आज भने नि, यस्तै साना साना इस्युहरूबाट जनतामा एउटा आक्रोश, असन्तोष पैदा भइराखेको छ। त्यसलाई सम्बोधन गर्ने हो भने हामीले हरेक एजेन्डाहरूमा संविधानको कार्यान्वयन र पालना गर्नुपर्छ। त्यसो गरिएन भने भोलि आउन सक्ने सम्भावित समस्याहरूबारे हामीले गम्भीर नभएको ठहर्नेछ। भोलि इतिहासले हामीलाई ठिक ढङ्गले यिनीहरूले कुरा बुझेनन् र निर्देशन गरेनन् र काम गरेनन् भन्ने आरोप तपाईँ हामीलाई पनि लाग्नेछ। त्यस कारणले यसको समाधान के हो? इन्फर्मल पनि छलफल गर्नुभयो हुन्छ र फर्मल्ली पनि हामीले निर्देशन दिइसकेको छ हिजो समावेशीको बारेमा कि त यो देशमा दलित योग्य छैनन् भन्न पर्यो, त्यो क्वालिटीको छैन भन्न पर्यो, छ भने किन नदिने? सम्भव कुरा हो नि त, गर्नु पर्यो। संवैधानिक कुरा, संवैधानिक कुरालाई हामीले कार्यान्वयन नगर्दै गयौँ भने देश कहाँ पुग्छ? हामी ठेक्न सक्छौँ? सङ्केतहरू देख्नु भएको छ नि, हिजो अस्तिका सङ्केतहरू पनि त थाहा छ, हामीले हेरिसक्यौँ। जनताको असन्तुष्टि वृद्धि गर्ने काम नगरौँ र कसै समुदायले पाएको अधिकारमाथि त हस्तक्षेप गर्दै नगरौँ।
सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपालमा उत्पादित अर्थोडक्स चिया बजारीकरणलाई आवश्यक सहजीकरण गर्ने बताउनु भएको छ। नेपालमा उत्पादित अर्थोडक्स चिया प्रतिस्पर्धा एवं 58 कारखानाका 100 बढी प्रकारको चिया प्रदर्शनी कार्यक्रमको मंगलबार काठमाडौँमा उद्घाटन गर्दै अधिकारीले अर्थोडक्स चियाले विश्वका उत्कृष्ट चियासँग प्रतिस्पर्धा गर्न सक्ने भएकाले यसको बजारीकरणलाई सहजीकरण गर्ने बताउनु भएको हो। उहाँले नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्नेमा जोड दिनुभयो। नेपालको अर्थोडक्स चिया परम्परा र संस्कृतिमा गहिरो सम्बन्ध भएको एक सम्पदा समेत भएको उहाँको भनाइ छ।
नेपाली चियाको उच्च गुणस्तरको बारेमा जागरुकता पैदा गर्दछ। स्वदेशमा उत्पादित चियाको उपभोगलाई प्रोत्साहन गर्नेछ, जसले बलियो राष्ट्रिय बजार निर्माण गर्न मद्दत गर्नेछ भन्ने विश्वास मैले राखेको छु। निजी क्षेत्रलाई चिया प्रशोधन र प्याकेजिङमा लगानी र प्रोत्साहन गर्न सरकार सदैव तयार रहनेछ। नेपालको अर्थोडक्स चिया केवल उत्पादन मात्र होइन, यो हाम्रो सम्पदा हो जसलाई हामीले माया र प्रवर्धन गर्नुपर्दछ भन्ने मेरो आफ्नो धारणा रहेको छ। नेपालको अर्थोडक्स चियालाई हाम्रो देश र विश्वभरि एक परिचित नाम बनाउन सबै मिलेर अगाडि बढौँ, सबै मिलेर काम गर्नका लागि म अनुरोध गर्न चाहन्छु। चिया नीति 2057 को समय सापेक्ष संशोधन गर्दै चियाको ब्रान्डिङ अनि प्रमोसनका कार्यक्रमलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उहाँले नेपाली चियाको आन्तरिक खपत वृद्धि गर्नका लागि गुणस्तर सुधारमा केन्द्रित हुनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताको खेलमा नलाग्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकलाई सम्बोधन गर्दै उहाँले सत्ताको खेलभन्दा जनताको अधिकारका लागि अघि बढ्ने बताउनु भएको हो। पछिल्ला केही दिनदेखि यो देशमा माओवादी र प्रचण्ड नै अस्थिरताका मुख्य कारक भएको भाष्य बनाउन एकदमै धेरै मेहनत भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले 32 सिट भएको पार्टीले एक्लै कसरी अस्थिरता ल्याउन सक्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले माओवादीले पालै पालो कंग्रेस र एमालेलाई प्रयोग गरेर धोका दिएको आरोप लगाइने गरेको भन्दै माओवादीले पटक पटक कंग्रेस र एमालेलाई सरकारको नेतृत्वमा पुर्याएको विगत स्मरण गर्न सुझाव दिनुभयो। आम जनतामा ठूलो निराशा र असन्तोष रहेको अवस्थामा दुई ठूला पार्टी मिलेर व्यथिति थप्दै जाँदा कतै यो व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता भएको उहाँले बताउनुभयो।
साथीहरूलाई लागेको होला सरकार छोड्न पर्दा नेकपा माओवादी केन्द्र पक्कै घाइते होला। म भन्छु छैन।
बरु हामीले ठुलो मानसिक र वैचारिक उन्मुक्ति महसुस गरेका छौँ। पछिल्ला केही वर्षदेखि यो देशमा माओवादी र प्रचण्ड नै अस्थिरताको कारक हो भन्ने भाष्य बनाउन धेरै मेहनत भयो। मलाई त्यो मेहनत गरिरहेकाहरूलाई सोध्नु थियो, जेलाई अस्थिरता भनिएको हो कि प्रचण्ड एक्लैले ल्याउन सक्ने अस्थिरता हो त्यो? जम्मा 32 सिट भएको पार्टीले एक्लै ल्याएर ल्याइन्छ अस्थिरता? प्रचण्डले एक्लै फेरेर फेरिन्छन् सरकारहरू? त्यसमा ठुला दलहरूको भूमिका के हो? म प्रधानमन्त्री थिएँ, त्यसकारण यो प्रश्न सोध्न मलाई त्यति बेला नैतिक रूपले धेरै अप्ठ्यारो थियो। तर आज कङ्ग्रेस र एमालेका साथीहरूलाई यो प्रश्न सोध्न सक्ने बनाइदिनु भयो तपाईँहरूले, त्यसका लागि धन्यवाद छ। अस्ति काङ्ग्रेस एमालेका नेताले संसदमा भनेको सुने, माओवादीले पालै पालो काङ्ग्रेस र एमालेलाई प्रयोग गर्यो, धोका दियो। साथी हो, काङ्ग्रेस र एमाले पटक पटक माओवादीलाई प्रयोग गरेर धोका दिएको हिसाब गर्नुभएको छ? माओवादीले पटक पटक काङ्ग्रेस र एमालेलाई सरकारको नेतृत्वमा पुर्याएको हिसाब खै? माओवादीको साथ पाएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हासिल गरेको हिसाब खै? कसको सहयोगमा अघिल्लो पटक झन्डै 2/3 प्रधानमन्त्री हुनुभएको थियो केपी ओलीजी? कसले बनाएको उहाँलाई पहिलो पटक प्रधानमन्त्री? त्यसको हिसाब चाहिँदैन? साथीहरू, आज सिटका कुरा गर्नुहुन्छ, तर हिजो प्रत्यक्षमा जम्मा 23 र समग्रमा 63 सात भएको नेपाली कङ्ग्रेसले यही प्रचण्ड र माओवादीकै बलमा प्रधानमन्त्री भएको होइन। धोकाको आरोप लगाउने साथीहरू सुन्नुहोस्, इतिहासका विद्यार्थीहरू पनि सुन्नुहोस्। यो देशको इतिहासमा सत्ताको वितरणको राजनैतिक सम्झौता केवल एक पटक मात्र पालना भएको छ, केवल एक पटक र केवल एक व्यक्तिले मात्र पालना गरेको छ। म यो सम्मानित रोस्टमबाट गौरव साथ भन्न सक्छु, त्यो व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड नै हो। मेरो चुनौती छ, यो संसदमा अरू कोही कुनै नेता एकजना पनि हुनुहुन्छ, मलाई सम्झाइदिन पर्यो। काङ्ग्रेस एमालेका साथीहरूलाई म यही रोस्टमबाट सम्बोधन गर्दछु, प्रचण्ड अब म यही रोस्टमबाट तपाईहरूलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु, प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईहरूकहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन। माओवादी भनेको पार्टीभन्दा पनि आन्दोलन हो, सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्गको आन्दोलन। म यही संसदबाटै स्वीकार गर्छु, यस बीचमा हाम्रा केही कमजोरी भए, जनतासँग संवादका कमजोरी भए, व्यवहारका कमजोरी भए, वर्गीय पक्षधारितामा कमजोरी भए, त्यही कमजोरीमा खेलेर अब तपाईँहरू सीमान्त वर्गका प्राप्त अधिकार खोज्न चलमलाउन थाल्नु भएको छ। माओवादी कमजोर भयो कि भनेर विभिन्न खालका चलखेल गर्दै हुनुहुन्छ। समापन भइसकेको राजनीतिक क्रान्तिको दस्तावेज फेरि उल्ट्याउने प्रयास गर्दै हुनुहुन्छ। माओवादीको ध्यान अब सत्तामा छैन, तपाईहरूको चलखेलको प्रतिरोध गर्ने कुरामा केन्द्रित छ भनेर पनि म यस सम्मानित सदनमा प्रष्ट भन्न चाहन्छु। हाम्रो ध्यान आन्दोलनको पुनर्गठनमा छ। त्यही पुनर्गठनका बलमा हामी भोलि माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहमा पार्टी बनाउँछौँ। यो प्रतिबद्धता पनि म यस सम्मानित सदनमा राख्न चाहन्छु। पहिला पनि बनाएकै हौँ, अब पनि बनाउँछौँ। त्यति बेलासम्म कृपया तपाईँहरू दुईटा पार्टी मिलिराख्नुहोला। त्यति बेलासम्म फेरि बिचैमा झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन र फुर्क्याउन चाहिँ नआइदिनु होला। सभामुख महोदय, यो सम्मानित संसदमा मैले पटक पटक भनिरहेको छु, आम जनतामा ठुलो निराशा र मोहभङ्ग छ, ठुलो असन्तोष छ। यो संसदसहित हामी सबै दल जनताको ठुलो निगरानीमा छौँ। नेपाली कङ्ग्रेस र नेकपा एमालेका साथीहरूलाई मेरो अनुरोध छ, जनता अहिलेको राजनीतिक शैलीसँग, राजनीतिक चरित्रसँग र व्यवहारसँग रिसाएको छ।
प्राविधिक रूपमा तपाईहरू ठुलो हुनुहोला, तर जनतासँगको तपाईहरूको सम्बन्ध एकदम कमजोर भइसकेको छ। जनतामा ठुलो असन्तोष र आक्रोश छ। लोकतन्त्रको सर्भिसिङ बिना अब जनतालाई आश्वस्त गर्न सकिने स्थिति छैन। यही भएर हामीले सुशासनको एउटा अभियान सुरु गरेका थियौँ, त्यसलाई तपाईहरूले भत्काइरहनु भएको छ। दुई ठुला पार्टी मिलेर व्यथिति थपिँदै जाँदा कतै यो व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने हाम्रो चिन्ता छ। होइन कि खबरदारी गर्न हामी प्रतिपक्षमा छौँ। सामर्थ्य यसकारण पनि छैन कि सरकार र माफिया दुवै एक्सपोज भइसक्नु भएको छ तपाईहरू। सामर्थ्य यसकारण पनि छैन कि तपाईहरूको हतियार भुत्ते भइसकेको छ। आफूले सक्ने मिडिया चलाएन कि, संसदका समिति चलाएन कि, डेडिकेटेड ट्रङ्क लाइनमाथि बोल्न थालेपछि सम्मानित संसदमै सांसदको माइक काटिएन कि, सरकार र अझ सरकारको शिर नै चलाएन कि, यही रोस्टमबाट देखिने गरी सबै चलायो, तर जनताको शक्ति पनि हेरिराख्नु होला।
प्रचण्डले आफूहरू प्रतिपक्षमा रचनात्मक र सिर्जनात्मक भूमिका निर्वाह गर्ने भन्दै देशको हितमा राम्रो काम गर्नेमा साथ दिने धारणा राख्नुभयो। उहाँले आफूहरूको खबरदारीलाई कर्मकाण्ड नसम्झन आग्रह गर्दै आवश्यक परे सडकबाटै खबरदारी गर्ने चेतावनी दिनुभयो। नेकपा एमालेका नेता रघुजित पन्तले सरकारमा नजाने निर्णय केन्द्रीय कमिटिबाटै गर्न माओवादी अध्यक्ष प्रचण्डलाई चुनौती दिनुभएको छ। मंगलबार प्रतिनिधि सभामा प्रचण्डले 84 अघि सरकारमा नजाने उद्घोष गरेपछि पन्तले सरकारमा नजाने निर्णय केन्द्रीय कमिटिबाट गर्न चुनौती दिनुभएको हो। ठूला दल मिलेर सरकार बनाएपछि अब अर्को सरकारको सम्भावना नभएको भन्दै पन्तले यही सम्भावनालाई देखेर प्रचण्डले सरकारमा नजाने भनेको तर्क समेत गर्नुभयो। उहाँले यसअघि धोका पाएका एमाले र कङ्ग्रेसले सरकारमा सहभागी हुन प्रचण्डलाई फकाउन नजाने जिकिर गर्नुभयो। प्रचण्डसँग सत्ता माग्ने नैतिक आधार र जनाधार समेत नभएको उहाँले बताउनुभयो। त्यस्तै पन्तले सरकारबाट बाहिर बस्दा प्रचण्ड र माओवादीमा छटपटी भएको बताउनुभयो। संसदीय प्रणालीमा रहेका देशहरूमा 100 दिन नपुगी प्रतिपक्षी दलले सरकारको आलोचना नगर्ने नजिर रहे पनि अहिले प्रचण्डले तोडेको उहाँले बताउनुभयो।
लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन। यो संसदीय प्रणालीको स्थापित मान्यता हो। संसदीय प्रणालीलाई स्वीकार्ने हो भने, लोकतान्त्रिक प्रणालीलाई स्वीकार्ने हो भने, हाम्रो संविधानलाई स्वीकार्ने हो भने त्यो यो नेपालको संसदभित्र पनि चलिआएको प्रथा हो। यो संविधानमा लेखिराख्ने कुरा होइन, नियमावलीमा लेखिराख्ने कुरा होइन, तर प्र्याक्टिसले स्थापित गरेको यो नजिर हो। आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लान्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको हो। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन। आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपट्टि किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए। नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्, आज जब ठुला दल मिले अब मलाई सत्ता चाहिँदैन भनेर, मलाई सत्ता फकाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन। अनि म भन्नुहुन्छ, अनि यस्तो अवस्थामा भन्नुहुन्छ मलाई सत्ता चाहिँदैन। त्यसैले यसरी अभिव्यक्ति दिने बेला होइन। यसरी सरकारलाई उहाँले तपाईँले अहिले नै मैदानमा उत्रेर आलोचना गर्ने बेला भइसकेको छैन। ठिक छ, प्रतिपक्षी दलका सांसदहरूले गरि नै राख्नु भएको छ, आलोचना गर्नुहुन्छ, तर तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतको जुन गरिमा हो त्यो गरिमा जोगाउनु पर्दछ। अहिले नै उतर्सिएर यस्तो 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 गर्यो भने खबरदार भनेर भन्नुको तात्पर्य के छ? जबकि त्यो विषयमा त कुनै एजेन्डाको बारेमा, संविधान संशोधनको कुनै एजेन्डाको बारेमा छलफल पनि भएको छैन। त्यसैले सभामुख महोदय, प्रचण्डजीलाई म अन्तिममा एउटा मात्रै कुरा भन्नुहुन्छ, सत्ता चाहिँदैन भनेर भन्नुभयो। तपाईँसँग सत्ता माग्ने नैतिक आधार पनि छैन, अधिकार पनि छैन, जनाधार पनि छैन। के मुखले माग्नुहुन्छ? के आधारमा माग्नुहुन्छ? घरि यता घरि उता, कहिले यता कहिले उता गरेर तिनचोटि त तपाईँले सत्ता समीकरण गरेर खेल्नुभयो। तपाईँलाई विश्वास गरेका ठुला दलहरूलाई धोका दिनुभयो, थाङ्नामा सुताउनु भयो। अब को सुत्न तयार छ? को मान्छ त्यो कुरा? तपाईँको सक्कली रूप त प्रचण्डजी के हो भन्ने सक्कली रूप त देखिसक्यो। जता प्रधानमन्त्रीको कुर्सी अहिले पनि त तपाईँले आफ्नो पार्टीबाट चाहिँदैन भन्नुहुन्छ भने निर्णय गराउनुहोस् न। माओवादीलाई सत्ता चाहिँदैन भनेर तपाईँको केन्द्रीय कमिटीको बैठकबाट चलाउनुहोस् त, निर्णय गराउनुहोस् त। त्यहाँ उठ्दा त भन्नु भएन, जाँदै जाँदैनौँ त भन्नु हुँदैन है भनेर केन्द्रीय कमिटीमा जवाफ दिनुभयो। भन्नेको तात्पर्य मौका आउँदा फेरि पनि छोड्दिनँ भने हो, कसले बुझेको छैन। तर तपाईँको लागि जनताले मौका ल्याउने छैनन्, अब त्यो मौका तपाईँलाई उपलब्ध हुने छैन। म फेरि पनि भन्छु, प्रतिपक्षी दलको हैसियतमा तपाईँको भूमिका यो संसदको लागि, यो सरकारको लागि, यो देशको लागि जिम्मेवारीपूर्वक जिम्मेवारपूर्ण होस्, एउटा चाहिँ उत्तरदायित्वले भरिएको होस् र एउटा चाहिँ मुलुकको अग्रगतिलाई सघाउने खालको होस्।
उहाँले प्रतिपक्षको भूमिका संवैधानिक अधिकार रहेको भन्दै यसलाई अवमूल्यन नगर्न समेत सचेत गराउनुभयो। उहाँले प्रचण्डकै कारण मुलुकमा राजनीतिक अस्थिरता भएकाले विगतलाई फर्केर हेर्न सुझाव दिनुभयो। नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले सदनमा प्रचण्डको अभिव्यक्ति सत्ता बाहिर रहँदाको आक्रोश भएको टिप्पणी गर्नुभएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै खतिवड़ाले प्रचण्डले सदनमा आक्रोशपूर्ण अभिव्यक्ति दिएको टिप्पणी गर्नुभएको हो। सो क्रममा संविधानका सबै कुराहरू मान्न तयार रहेको भन्ने अभिव्यक्ति सकारात्मक पक्ष भएको उहाँको भनाइ छ। त्यस्तै उहाँले लेखा समिति प्रतिपक्षले पाउने अधिकार रहे पनि यसका नजिरहरू हेर्नुपर्ने बताउनुभयो। खतिवड़ाले प्रयोग गरिएका विद्युतको महसुल तिर्नै पर्ने उल्लेख गर्नुभयो। यसमा देखिएको विवादलाई मन्त्रीपरिषदले निर्णय गरेर हल गर्नुपर्ने उहाँले सुझाव दिनुभयो।
उहाँले आज केही कुरा राख्नु भएको छ, अलिकति आक्रोशपूर्ण नै अभिव्यक्ति छ। विशेष गरी काङ्ग्रेस एमाले छ, आफू गठबन्धन हुँदा पनि उहाँले गरेको देखिएको थियो। डेलिगेट लाइन र ट्रङ्क लाइनको बारेमा बढी केन्द्रित हुनुभयो र लेखा समिति पनि अलिकता निकै अगाडि गरेको, अलिकता मेच्योर साथ प्रस्तुत नभएको जस्तो उहाँको आभासबाट त्यो देखिन्थ्यो। प्रधानमन्त्री पनि काम गरेर देखाउनुहोस्, फेसबुकमा हिजो अस्ति गृहमन्त्रीले गर्नुहुन्थ्यो, अब प्रधानमन्त्रीले थाल्नुपर्छ जस्तो किसिमले आयो, यो ठिक होइन भनेर उहाँले प्रस्तुत हुनुभयो। अलिकता आक्रोशपूर्ण अभिव्यक्ति छ, भर्खर सत्ताबाट उठ्नु भएको छ, तर त्यो सँगसँगै एउटा राम्रो पक्ष छ, संविधानका सबै कुराहरू हामी मान्न तयार छौँ र संविधानलाई हामी असर गर्ने गरी कुनै काम पनि गर्दैनौँ र संविधानका सबै अक्षरशः भावनालाई कदर गर्छौँ भन्नुभएको छ। यो सकारात्मक पक्ष हो। अब यो संसारको प्रचलन पनि हो, तर हिजो उहाँहरू पनि सत्तामा हुँदाखेरि प्रतिपक्षमा अरू हुँदाखेरि लिएकै थिएन। हिजो काङ्ग्रेस र माओवादी हुँदा एमाले प्रतिपक्षमा हुँदाखेरि पनि थियो, अनि माओवादी र तपाईँको चाहिँ एमाले बन्दा काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि पनि त्यो आवाज उहाँहरूले उठाउनु भएन। आफूलाई अनुकूल पर्दा उठाउने आवाज हो यो, तर संसारको प्रचलन प्रतिपक्षले पाउनु हो, त्यसमा मलाई भन्नु कुनै अप्ठ्यारो लाग्दैन। त्यो सारा नेपाली जनता अन्धकारमा बसेर व्यापारीहरूले प्रयोग गरेको विद्युतको पैसा तिर्नुपर्छ, तेरो मेरो भन्ने छैन, मेरो पनि होइन तेरो पनि होइन, जसको तिर्नुपर्छ त्यो पैसा, तर कानुन सम्मत रूपमा भएको कुरा तिर्नुपर्छ। प्रयोग गरिएको छ भने तिर्नुपर्छ, होइन भने आयोग आफै बनाउने। हिजोकै सरकारले बनाएको होइन आयोग, लाल आयोग भनेर उहाँहरूको रिपोर्ट कार्यान्वयन नगर्ने हो भने सर्वोच्च अदालतको न्यायाधीशलाई किन गर्ने? यही विवादित भयो र त्यो आयोग गठन भयो। आयोग गठन भएको आयोगको रिपोर्ट कार्यान्वयन गरे पनि हो, कुन गर्ने हो सरकारले क्याबिनेटबाट निर्णय गरेर गरे हुन्छ।
प्राधिकरणले उठाउने कि क्याबिनेटबाट डिसिसन गर्दा उठाउने?
होइन, त्यो उठाउने अधिकार प्राधिकरणको हो। र तर समस्या भयो नि, एउटा सरकारले आयोग गठन गर्यो, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नेतृत्वमा, जतिखेर एमाले पनि सरकारमै थियो त्यतिखेर उहाँहरूले आयोग गठन गर्नुभयो। आयोग गठन गर्दाखेरि लाल आयोग गठन भयो, त्यसको रिपोर्ट 6 अरब 7 अरब भन्ने आयो, पहिला एउटा 22 अरब भन्ने आएछ। कसको कार्यान्वयन गर्ने हो प्रधानमन्त्रीले क्याबिनेटमा बसेर निर्णय गरिदिनु पर्यो।
विभिन्न आयोगहरूका सुझाव प्रतिवेदनका आधारमा मानेर विद्युत महसुलका बारेमा सरकारले आवश्यक निकासा निकाल्नुपर्ने उहाँको भनाइ छ।
काभ्रेको विकट खानीखोला गाउँपालिकाका वडा नम्बर 3 र 4 मा एक घर एक धारा अभियान अन्तर्गत 178वटा धारा उद्घाटन भएको छ। एक कार्यक्रमका बीच अध्यक्ष इन्द्रबहादुर थिङ छिन्ताङले गाउँपालिकाको खानेपानी उद्घाटन गर्नुभएको हो। नेपाल स्वास्थ्यका लागि पानी नेवाको संयोजन, च्यारिटी वाटरको सहयोग र गाउँपालिकाको साझेदारीमा एक घर एक धारा निर्माण भएको थियो। दिगो र गुणस्तरयुक्त संरचना हाम्रो पहिचान, सुरक्षित पानी, सफा र स्वच्छ हाम्रो गाउँ अभियान भन्ने नाराका साथ सो आयोजना अगाडि सारेको थियो। खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङ छिङताङले गाउँपालिकाले एक घर एक धारा अभियान अन्तर्गत खानेपानी उद्घाटन गरेको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थिङले निर्वाचनको क्रममा मत माग्दै गर्दा आफूहरूले बाचा गरेको महत्त्वपूर्ण योजना 2 वर्षभित्रै पूरा गरेको बताउँदै आफूहरूले खानीखोलामा रहेको 2400 घरधुरीमा नै स्वच्छ र सफा पानीको व्यवस्था गर्ने प्रयत्नमा रहेको जानकारी दिनुभयो।
सबैभन्दा पहिला चाहिने एउटा महत्त्वपूर्ण चिज हो खानेपानी, जसको अभावले हामी धेरै वर्षदेखि अत्यन्तै कठिनदायी जीवन बिताइरहेका थियौँ। यो खास गरिकन डाँडागाउँ क्षेत्रका जनसमुदायहरूले वर्षौं पछाडि यहाँहरूको अथक प्रयासपछि यहाँहरूले खानीखोला सरकारलाई दिनुभएको जिम्मेवारी अनुसार खानीखोला गाउँपालिका सरकारले चुनावको क्रममा जनाएको प्रतिबद्धता अनुसार आज खानीखोला गाउँपालिकाको डाँडागाउँ क्षेत्रमा एक घर एक धारा खानेपानी सम्पन्न भएको छ। 178वटा खानेपानीको धारा जडान गरेर नेवा खानेपानी संस्थाले खानीखोला गाउँपालिका सरकारसँग साझेदारी गरेर यो सम्पन्न भएको खानीखोलाको यो खानेपानी आयोजनाबाट प्रभावित लाभान्वित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमाहरूलाई म आजको दिनमा विशेष रूपले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। खानेपानीको कुरा सबैलाई आवश्यक हो, तर यसको चिन्ता पुरुषलाई भन्दा महिलालाई हुन्छ भन्ने कुरा अघि नै साथीहरूले राख्नुभयो।
कार्यक्रममा माओवादी केन्द्रका जिल्ला सचिव दैवलाल घिसिङ, वडा नम्बर 5 का अध्यक्ष बुद्धिबहादुर स्याङतन, 4 नम्बर वडाका अध्यक्ष निशान मोक्तान, 3 नम्बर वडाका अध्यक्ष सागर जिम्बा, नेवा खानेपानीका सिनियर आयोजना निरीक्षक महेश अधिकारी लगायतको सहभागिता थियो। डाँडागाउँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अनुसार सो आयोजना सम्पन्न गर्नका लागि नेपाल स्वास्थ्यका लागि पानी नेवाको तर्फबाट 1,25,08,000 रुपियाँ, गाउँपालिकाको तर्फबाट 49,08,957 रुपियाँ, जनश्रमदानबाट 24,76,550 गरी जम्मा 1,76,83,531 रुपियाँ लागतमा सो कार्य सम्पन्न भएको हो। आयोजनाबाट वडा नम्बर 3 का आहाले, जुरे, भाङटार, सौरे र चित्रे तथा वडा नम्बर 4 का डाँडागाउँ, बाँसघारी, सिरुटारका जनता लाभान्वित हुनेछन्।
झापाका आदिवासी राजवंशी कोच समुदायले दधिकाद पर्व हर्षोल्लासपूर्वक मनाएका छन्। भगवान श्रीकृष्णको जन्म भएको सम्झनामा हरेक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट कोच राजवंशी समुदायले दधिकाद पर्व मनाउने चलन रहिआएको छ। हिलो माटोमा दही मिसाएर पूजन गरेर खुसियाली मनाउँदै युवाहरूले नरिवल खोस्ने खेल नै दधिकाद हो। पर्वकै रूपमा मनाइने यो खेल खेल्न विभिन्न स्थानबाट आएका युवाहरू समूह समूहमा सहभागी हुन्छन्। हिलोमा नरिवल खोस्न युवाहरूको ठूलो प्रतिस्पर्धा हुने यस खेलका आफ्नै नियमहरू छन्। दधिकाद व्यक्तिगत रूपमा खेलिने खेल भए पनि हाल विभिन्न गाउँका युवा समूहहरूबीच खेलाइने गरिएको छ। प्रतिस्पर्धात्मक खेलमा श्रीकृष्णको मन्दिरमा नरिवल चढाउने खेलाडी नै विजय घोषित भई नगद पुरस्कार जित्ने र उसैलाई श्रीकृष्णको रूपमा सम्मान गरिने चलन छ। सामाजिक प्रतिष्ठा बढ्ने र नगद पुरस्कार समेत प्राप्त हुने भएकाले राजवंशी युवाहरूमा दधिकाद खेलप्रति आकर्षण बढिरहेको छ।
यो दधिकाद भनेपछि हामीले जुन श्रीकृष्ण जन्माष्टमीमा यो झापा मोरङ सुनसरीमा बस्नुहुने जुन ती राजवंशी समुदाय लगायत जुन आदिवासी छन् तिनीहरूले चाहिँ एउटा श्रीकृष्णको सम्झनामा चाहिँ उहाँको प्रतीकको रूपमा चाहिँ मनाउने एउटा खेल हो, एउटा कार्यक्रम हो। र यसमा चाहिँ जुन कृष्ण भगवान्ले कृष्णजीले जुन एउटा साह्रै त्यो दुध दहीमा धेरै रमाउनु भयो, धेरै खेलहरू खेल्नुभयो, त्यसको सम्झना स्वरूप यो हामीले चाहिँ हाम्रो समुदायले चाहिँ यो माटोमा चाहिँ दही राखेर, माटोमा दही राखेर खेल्ने चलन छ। त्यसमा चाहिँ नरिवल राखिन्छ र त्यो नरिवललाई जुन खेलाडीहरूले पुरै खेल्दै खेल्दै गर्दै र त्यो एकजनाले चाहिँ गएर त्यो कृष्ण भगवानको जुन मन्दिर हुन्छ त्यहाँ अगाडि गएर चाहिँ मन्दिरमा छिराउँछ र उसैलाई नै कृष्ण भगवानको रूपमा चाहिँ हामीले प्रतीक मानेका छौँ। उही नै एउटा कृष्णजी हो भन्ने कुरा हुन्छ। धेरै मान्छेको बिचमा एकजना चाहिँ कृष्णजी हुन्छ भन्ने कुरा हिसाबले त्यो गरेको छ। र यो चाहिँ खास चाहिँ यसको चाहिँ के हो भने जुन यो माटोलाई चाहिँ हामीले किन चयन गरेको छ हाम्रो पुर्खाले हुनसक्छ भने जुन हामी चाहिँ यो प्राकृतिकको पूजा हो र प्रकृतिसँग हामी जोइन हुनुपर्छ, प्रकृतिले नै हामीले संरक्षण गरेको छ। र यो चाहिँ धेरै शरीरको अहिलेको विज्ञानको हिसाबले गर्दा धेरै रोग क्षमता शक्तिहरू शरीर वृद्धि गर्ने जुन प्रकृतिको जुन एउटा स्वभाव छ त्यो स्वभावले हामीलाई पनि त्यो स्वभाव हामीमा आउँछ भन्ने हिसाबले नै त्यो एउटा हामीले चाहिँ यो हाम्रो समुदायले चाहिँ मनाउने गर्ने गरेको छ। मुख्य रूपमा चाहिँ यसको धार्मिक आस्था के हो भने जुन कृष्ण भगवानको जुन एउटा जुन प्रेम, भाइचारा, सहानुभूति, करुणा, दयाको जुन एउटा जुन माहौल छ होइन, जुन आवश्यक छ यो जीवनमा, त्यसलाई चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। हामी यो खेल्दै जति पनि कृष्णजीले जति पनि दहीसँग, जति पनि ग्वालाहरूसँग, साथीभाइकोसँग जुन रमाउने गरेको छ, खेल खेलेर सबैले एकबद्ध गर्ने गर्छ हो, त्यसैलाई त्यही प्रेमकै नै प्रतीकको रूपमा चाहिँ यहाँ सबै साथीभाइहरू मिलेर खेल खेल्दै अनि यो प्रतिस्पर्धा गर्दै जाने एउटा चाहिँ हाम्रो चलन रहेको छ। 10वटा टिममा धेरै ठुलो हुन्छ। हामीले गत साल हाम्रो 150 जना भएको थियो, करिब करिब 15-20 जना गर्दाखेरि। तर आज चाहिँ अलिकति हामीले कार्यक्रमलाई व्यवस्थित गर्न गएको छ। 10वटा टिम छ र 5-5 जनाको मात्रै गरिरहेको छ र अहिले 50 जनाले चाहिँ खेल खेलिरहेका छन्। यो चाहिँ खेल्ने टिमहरू चाहिँ हाम्रो बाह्रदेशी गाउँपालिकाका विभिन्न गाउँहरूबाट डाङ्गीबारी भयो, रुकादा, अनि यो बिर्तामोड नगरपालिकाको चैतुबारी भयो, रुकादारी भयो, अनि यो अजुनतारा भयो, अनि यो बिहिबारे भयो लगायत विभिन्न ठाउँहरूबाट चाहिँ यो चाहिँ आइरहेका छन्।
श्रीकृष्ण जन्माष्टमीका दिन कृष्ण मन्दिरमा पूजा गर्ने, भजन कीर्तन गर्ने र भोलिपल्ट दधिकादा खेल्नाले शरीर निरोगी हुने साथै चिताएको पुग्ने राजवंशी समुदायमा धार्मिक जनविश्वास रहेको छ। विगतमा गाउँ गाउँमा मनाइने दधिकादा पर्व हाल राजवंशी कोच समुदायको बाक्लो बसोबास रहेको झापाको गरामनी, घैलाडुब्बा, राजगढ, भद्रपुर, केचना लगायतका सीमित स्थानहरूमा मात्र मनाइने गरिएको छ। श्रीकृष्ण जन्माष्टमीका अवसरमा झापाका विभिन्न स्थानहरूमा श्रीकृष्ण रथ यात्रा निकालिएको छ। भद्रपुर, बिर्तामोड, दमक लगायतका स्थानहरूमा विभिन्न झाँकीसहित निकालिएको श्रीकृष्ण रथ यात्रामा हजारौं भक्तजनहरू सहभागी भएका छन्। भीम नेम्बाङ, सरोकार टेलिभिजन, झापा।
साफ U20 च्याम्पियनसिपको फाइनल खेलमा बुधबार नेपाल र बङ्गलादेश भिड्दैछन्। फाइनल खेल साधोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 2:30 बजे सुरु हुनेछ। नेपाल र बङ्गलादेश दुवै टोली पहिलो पटक साफ U20 च्याम्पियनसिपको उपाधि हात पार्ने रणनीतिका साथ मैदान उत्रने तयारीमा छन्। फाइनल अघि मंगलबार एन्फा कम्प्लेक्समा आयोजित प्रिम्याच कन्फरेन्समा नेपाली U20 राष्ट्रिय टोलीका कप्तान कुशल देउवाले फाइनलको तयारी निकै राम्रो भइरहेको बताउनुभयो। उहाँले बङ्गलादेशसँग समचरणमा निकै राम्रो खेल खेलेको भन्दै फाइनलमा पनि बलियो रणनीतिका साथ मैदान उत्रने धारणा राख्नुभयो।
हाम्रो प्रिपरेसन एकदम राम्रो भइरहेको छ। हाम्रो लास्ट टु सेसन्सहरूमा हामीले हाम्रो प्लान्सहरूमा वर्क गरेको छौँ अनि हामी हाम्रो फाइनल च्यालेन्जको लागि एकदमै प्रिपेयर्ड छौँ जस्तो लाग्छ। अनि हामीले बङ्गलादेशसँग ग्रुप स्टेजमा एकदमै राम्रो पर्फर्मेन्स पनि गरेको थियौँ अनि अब हाम्रो फाइनल म्याच उनीहरूसँग नै परेको छ, त्यही भएर हामीले हाम्रो वर्क गरेको छौँ सबै प्लान्सहरूमा अनि हामी प्रिपेयर्ड छौँ जस्तो लाग्छ। Thank you.
त्यस्तै नेपाली U20 राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले यसअघिका सबै खेलका साथै अभ्यास पनि एन्फा कम्प्लेक्समा भएका कारण फाइनल सोही मैदानमा खेल्न थप सहज हुने बताउनुभयो। फाइनलको दबाव झेल्न नेपाली टिम तयार भएको उहाँको भनाइ छ।
भएर अलिकति हामीलाई असहज चाहिँ त्यो छ होइन। अरू ग्राउन्डको हिसाबमा हामीले किन हामीले स्टार्टिङदेखि यहीँ ट्रेनिङ गरेको भएर हरेक म्याच यहीँ खेलेको भएर हामीलाई यहीँ खेल्न अलिक हामीलाई सहज होला जस्तो, किनभने मैले बारम्बार भन्ने गरेको छु रङशालामा कति प्लेयरहरू खेलेको पनि छैन। अनि जुन दर्शकको माहौल कति केटाहरूले त्यो रङशालामा हामीले पाउँछौँ दर्शकको माहौल, त्यो फेस गर्न पनि अलिकति यङ केटाहरूलाई, नयाँ केटाहरूलाई अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामी यहीँ खेलिरहेको भएर, किन हामी सबै म्याच यहीँ खेलेको भएर एउटा म्याच मात्रै रङशालामा हुँदाखेरि अलिकति असहज खेलाडीहरूलाई हुन्छ जस्तो मलाई लाग्छ। तर दर्शकको कमी कमजोरी चाहिँ हामी एकदम महसुस गर्छौँ, दर्शकको कमी चाहिँ। म एउटा कुरा भन्छु, हामी डिफेन्सिभ विक भएको होइन कि, एउटा कस्तो हुन्छ भने हामीले डिफेन्सिभ खेल्नुपर्ने, किन एउटा हामीले 2 गोलले जितिरहेको थियौँ, 2-1 भयो भने चाहिँ हामी एकले लिड गरेछौँ भन्दाखेरि अपोनेन्ट टिम अटोमेटिक यिनीहरू चाहिँ सबै किन चढेरै खेल्छ कि, अटोमेटिक यिनीहरू हाई प्रेस गरेपछि हामी डिफेन्सिभ गर्नै पर्छ होइन। हामीले टिममा डिफेन्सिभ गऱ्यौँ तर हामी सक्सेस भयौँ, गोल खाएनौँ होइन, प्रेसरलाई हामीले झेल्यौँ, त्यो प्रेसरलाई हामीले डिफेन्सिभ सेप बनाएर हामीले 2-1ले जित्यौँ। त्यही भएर डिफेन्सिभ लाइन हाम्रो राम्रो छ जस्तो मलाई लाग्छ।
त्यस्तै बङ्गलादेशका कप्तान र प्रशिक्षकले पनि फाइनलका लागि सम्पूर्ण रूपमा तयार रहेको बताएका छन्। सेमिफाइनलमा नेपालले भुटानलाई र बङ्गलादेशले भारतलाई पराजित गर्दै फाइनल प्रवेश गरेका हुन्। समूह चरणमा दुवै टोली समूह एमा रहेका थिए। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। वर्तमान सरकार संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सत्ताको कुनै पनि अनैतिकता, व्यथिति र बेइमानीको निरीह साक्षी आफूहरू नहुने जिकिर। मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। पार्टी सभापतिले सहकारी छानबिन समितिमा दिएको बयान अनुशासन आयोगलाई बुझाइने। व्यवसायीहरूको नीतिगत समस्यालाई समाधान गर्ने गरी सरकार अघि बढ्ने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। अटोमोबाइल्सलाई लग्जरीको रूपमा नराख्न उद्योगी व्यवसायी महासंघका अध्यक्ष चन्द्र ढकालको सुझाव। रुसले युक्रेनमा मिसाइल र ड्रोन मार्फत आक्रमण गर्दा कम्तीमा 7 जनाको मृत्यु, 100 भन्दा बढी ड्रोन र मिसाइलबाट आक्रमण गरेको युक्रेनको आरोप। र साफ U20 च्याम्पियनसिपको फाइनल खेलमा बुधबार नेपाल र बङ्गलादेश भिड्दै पहिलो पटक उपाधि हात पार्ने रणनीतिका साथ मैदान उत्रने दुवै टोलीको तयारी। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।